कोठा
यस्तो
खाना आदि खाएको अनि ड्रिङ्क्सहरू थियो।
ड्रिङ्क पुरा कति जम्मा निकै थियो
धेरै त होइन, एउटा थियो, तिनवटा होला, तिनवटा त्यस्तै कति थियो।
त्यति बेला तपाईँ?
तिनवटा के गोल्डन हो के?
एउटा गोल्डन ठुलो अनि दुईवटा चाहिँ सानो सानो। होइन, सुरु सुरु काम सघाउनु आयो होइन, अनि पछि पछि बोल्दै जाँदाखेरि मैले त्यहाँदेखि नआउनु भनेर कराइदिएँ, त्यसरी आएको थिएन।
यता हेर्नु। अँ अँ अँ
अनि त्यो एकचोटि मम्मीले फोन गरेर भनेर आएको थियो, अनि होइन होइन भन्दा पनि मानेन, ड्याङ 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 गर्दै बस्यो बाहिर। अनि घरभित्र बस्यो
भनेपछि एउटा माफिया डन जस्तै तपाईँहरू त एकदमै सताएको पनि थिएछ होइन? र यता म दाइ आउँथ्यो।
थियो
भाइले पनि चिन्नुहुन्छ?
होइन, आएको थियो राति होइन।
अँ
अनि त्यो अङ्कललाई जा भनेको सुन्दैन, अनि माथि आन्टीले सुन्नुभयो क्या, आन्टीलाई पनि जा भनेको आन्टीले सुनेन, अनि आन्टीको बाबाले फोन गरिदियो, अनि पुलिसले कुट्दै कुट्दै लग्दै नि, पुलिसले जा भन्दा केही मान्दै मानेन। अनि
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पब्लिक आवाज र 100+ न्युज एकसाथ यति बेला तपाईँ हामीलाई हेरिरहनु भएको छ र हामी यति बेला धरानमा आएका छौँ। केही दिन अगाडि मात्रै 3 टुक्रा पारेर दिनेश सिग्देललाई फालिएको घटना सेलाउन नपाउँदै फेरि अर्को डरलाग्दो घटना घटेको छ। लाउरेको श्रीमतीलाई नाठोले होटेलमा 3 दिन राखेर कुटी कुटी बेल्ट र विभिन्न सामानहरूले कुटेर हत्या गरेका छन्।
सब बानो त्यो गाडीबाट हेर्दाखेरि सबै अनुहारभरि फुटेकै फुटेको, यता चोटै चोट, निलै निल, एकदम घातक तरिकाले पिटी पिटी मारेछन्। अब यस्तो कुरो चाहिँ हामीले हेर्दाखेरि थाहा पाइयो।
भनेपछि त्यो कुटेको चाहिँ बेल्टले हो कि के जस्तो छ हजुरलाई अनुमान?
यतातिर यता त चोटै चोट छ, गालातिर सबैतिर, यतातिर पनि टेप गरिरहेछन्।
ओ, टेप पनि लगाएको छ भनेपछि उहाँ भाइलाई फोन गर्दा पक्कै पनि उहाँलाई त्यति बेला पनि कुटपिट चाहिँ भएको थियो हुनसक्छ।
यहाँनिर भएर छ।
अरू चाहिँ के
हामी चाहिँ अचानक अब उहाँबाट त्यस्तो फोन आएपछि अहिले तुरुन्तै हामी चाहिँ यहाँ आएको। यहाँ आउँदाखेरि अब यस्तो घटनाहरू चाहिँ अब गाडीबाट निकालेपछि यसो अहिले मुख खोलेर हेर्दाखेरि सबै निलडामै निलडाम, यस्तो गालातिर सबै चोटै चोट।
निलडामै। दर्शकबिन, सुमित्रा तामाङको श्रीमान भने यति बेला खाडीमा पसिना बगाउँदैछ भने यता श्रीमती धरानको 5 स्टार होटलमा नाठोसँग 3-3 दिन बसिसकेपछि लास्टमा तिनै नाठोले कुटी कुटी मारेको छ दर्शकबिन, र मार्ने युवा भने यति बेला फरार रहेको छ। तपाईँ हामीसँग निरन्तर जोडिरहनुहोला र भोलिको दिनमा हामी पक्कै पनि हत्यारा आखिर को हो त भनेर सार्वजनिक गर्ने नै छौँ र त्यतिन्जेलको लागि 100+ न्युज र पब्लिक आवाज एकसाथ हेर्दै गर्नुहोला र तपाईँहरूको स्वतन्त्र कमेन्ट राख्न नभुल्नुहोला।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
पनि हामी पुनः धरानको घटना फलोअप गरिरहेका छौँ र आज भर्खरै मात्र एकजना युवतीको शव भने होटलमा भेटिएको छ भने उनी चाहिँ एकजना 25-30 वर्षको युवासँग होटलमा आएको थियो, अर्थात् त्यो नाठोसँग आएको थियो भन्ने कुरा खुल्न आएको छ। र यति बेला भने हामी मृतकको छोरा र जुन स्थानीयहरूसँग कुरा गर्न चाहन्छौँ र यति बेला हामी मृतकको छोरासँग जोडिन चाहन्छौँ है। भाइ, हजुरलाई चाहिँ मम्मीले के भनेर कति बजे हिँड्नु भएको थियो?
मलाई अस्ति खोप हाल्छु भनेर
हजुर, तपाईँलाई के गर्छु भनेर, खोप हान्छु भनेर हिँड्नु भएको थियो?
खोप
के बारे हिँड्नु भएको थियो?
आइतबार।
आइतबार हिँड्नु भएको मम्मीले। अनि आज चाहिँ प्रहरीले हजुरलाई के भनेर फोन गर्नुभयो?
त्यस्तो त केही भन्नु भएन, आउनु अरू परिवारलाई बोलाउनु भन्नुभयो।
हजुर,
सुरुमा त केही थाहा भएन, भरे आइपुगेपछि भन्नुभयो।
ए यस्तो घटना भएको छ भनेर भनेन है? त्यस्तो नभनी बोलायो। जस्तै जुन अहिले यो एकजना जुन परपुरुष छ, उहाँ चाहिँ हजुरहरूको घरमा पनि पटक पटक पहिला पनि आउँथ्यो भन्ने कुरा छ, हजुरलाई के कति थाहा छ यो विषयमा?
आएको
शरीरको त हेर्नु पाइएन होला होइन?
शरीर चाहिँ हामीले पुरै खोलेन, यतातिर पुरै चोटै चोट थियो, यहाँ पनि टेप लगाइरहेको छ, यहाँ पनि पुरै।
तपाईँलाई
शरीरमा पनि थियो, ढाडतिर
ढाडतिर पनि थियो?
ढाडतिर पनि थियो है?
के कस्तो बेल्टले कि लट्ठीले कस्तो तरिकाले डाम बसेको?
हातको मुड्की कस्तो
मुठीको जस्तो?
त्यो मान्छेलाई त तपाईँले पनि चिन्नु भएको रहेछ होइन? त्यो मान्छेले यति साह्रो तरिकाले कुटेर मार्नु नै पर्ने कारण चाहिँ के जस्तो लाग्छ? यसो हुन्छ नि त आफ्नो तपाईँको धारणामा चाहिँ तपाईँले देखि पनि रहनु भएको मातेरै है?
मातेर होला।
जस्तो त्यो मान्छेलाई तपाईँहरू के नाम भनेर चिन्नुहुन्छ?
राम
राम भनेर?
तपाईँसँग पनि बोल्थ्यो त्यो मान्छे?
रहेछ। म त
बोल्दैन। तपाईँको घरमा आउँदा पनि बोल्दैन थियो है? हजुरको घरमा त्यहाँ उयसमा रुममा आउँदा बोल्दैन थियो?
मसँग म बोल्दिनँ थिएँ
अँ ए बोल्नुहुन्न थियो। तपाईँले कराउनु भएन अङ्कल किन आउनुहुन्छ यतातिरसँग जोडिन चाहन्छु।
होइन।
हजुरको चाहिँ भाइसँग कुरा भयो यो घटना भएपछि?
मसँग भएको छैन, म बाहिर छ भाइ चाहिँ। अब हामी यहाँ काम गर्छौँ, अब सानो म बाहिर भएकोले भएको छैन, अब केही पनि भएको आफ्नै भने मेरो काकाको छोरा, अनि आमाहरू पनि दिदीबहिनी, अनि बाउहरू पनि दाजुभाइ हो।
तपाईँको आफ्नै भाइ होइन त? ए आजभन्दा अगाडि यहाँ मृतक बुहारीसँग भेट्नु भएको थियो?
पहिला भेटेको, अब अहिले चाहिँ भेटेको छैन, धेरै भइसक्यो।
तपाईँको चाहिँ कुराकानी अन्तिम के भनेर भएको थियो उहाँ यसो बुहारीसँग?
अहिले तत्कालै भएको छैन, अब धेरै महिना अगाडि भएको, यहीँ आउनु भएको थियो पहिला पनि, सँगै बसेर गफ गरेर त्यतिखेर यो कुराहरू चलेकै थिएन।
भनेपछि तपाईँहरूलाई तपाईँहरूको चाहिँ जुन बुहारीलाई होइन रातभरि बन्धकै बनाइएको भनौँ न अब होइन, त्यसरी कुटी कुटी मारेको छ।
हजुर हजुर हजुर।
त्यसरी मार्नुको पछाडि के पैसाको डिल नमिलेर हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो कुरा चाहिँ यस्तै लाग्छ, यस्तै हो, पैसाको डिल नमिल्नु अथवा तिनीहरूले केही गरेर अब उनीहरूलाई अपहरण गरेर पनि अब होटलमा राखेर त्यसरी मार्नु भनेको यहाँ त्यसकै षड्यन्त्र छ केही छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अब यथार्थ कुरा अझै पनि हामीले बुझेको छैन, घटनास्थलमा थियौँ हामी, त्यसले गर्दाखेरि
जस्तो त्यो घटनास्थलमा जाँदाखेरि भातहरू एकदम छरिएको थियो भन्छ, हेर्नुभयो हजुरले?
म उहाँ पुगेन डाइरेक्ट।
भात त्यस्तो छरेको थिएन।
यति बेला तपाईँको मम्मीलाई होइन यस्तो खालको गरेको छ त्यो पुरुषले, तपाईँहरूमा एउटा दुःखद घटना घटेको छ। ईश्वरले चाहिँ तपाईँहरूलाई सहन सक्ने शक्ति पनि प्रदान गरून् भन्न चाहन्छु। र उक्त युवालाई जसले चाहिँ रातभरि बेल्टले कुटेर अनुहार फुटाएर होइन त्यस्तो तर्पाई तर्पाई मारेको छ, उसलाई चाहिँ प्रहरीले चाँडोभन्दा चाँडो चाहिँ हिरासतमा ल्यायोस् अथवा प्रहरीले पक्राउ गरोस् र कस्तो खालको सजाय चाहिँ होस् जसको कारणले गर्दाखेरि तपाईँको मम्मीले चाहिँ आत्मा शान्ति पाओस्, उहाँको आत्माले शान्ति पाउँछ भन्ने हुन्छ। तपाईँलाई चाहिँ त्यो अपराधीलाई चाहिँ कस्तो सजायको माग राख्न चाहनुहुन्छ तपाईँ?
त्यसलाई फाँसी।
हजुर, फाँसी भयो भने होइन भोलिको दिनमा यस्तो घटना अरू पनि नघट्ने। यता तपाईँहरू केही भन्न चाहनुहुन्छ उक्त पुरुषलाई चाहिँ?
हाम्रो भनाइ पनि त्यही हो, अब नेपालको कानुनले मानेछ भने त फाँसी नै दिने हो, र पनि अब त्यतिसम्म नि हुँदैन होला, कानुनले मान्दैन फाँसीको कुरोसम्म त। त्यसलाई
संसदले एमसिसी त ल्याउँदो रहेछ, फाँसी पनि ल्याउनु सक्छ होला नि।
ल्याउनु त सक्छ चाह्यो भने चाहिँ त्यसलाई हाम्रो तर्फबाट कडाभन्दा कडा कारबाही होस्, छिटै पक्राउ होस् भन्ने हाम्रो चाहना छ।
हुन्छ, हामी हजुरसँग निरन्तर जोडिरहनेछौँ।
हस्।